चिसोमा यस्तो तातो थुक्पा खान पाउँदाखेरि
चुप चुप चुप।
यो चाहिँ पाप धुने ठाउँ। अनि यिनीहरू चाहिँ किन नलाउनु भने यहाँ धोर पनि यिनीहरूको पाप चाहिँ सकिँदैन कि।
सो गाइज यस्तो दामी ठाउँ आयो नि लाइफमा, यस्तो दामी दामी ठाउँ आयो नि होइन, तपाईँहरूलाई मैले भन्नै सक्दिनँ क्या। भिडियोमा हेर्नु न, भिडियोमा त के छ र, आँखाले यस्तो दामी देखेको छ नि होइन। सानैदेखि एकदम मुस्ताङ आउने रहर थियो नि त गाइज, तर आज फाइनली चाहिँ मुस्ताङ आइसक्यो। आफूलाई बिलिभै भएको छैन क्या, यस्तो दामी ठाउँ छ नि केटाहरू। लाइफमा चाहिँ एकचोटि आउनै पर्छ होइन। आमामामा भ्यू हेर्न केटाहरू, भ्यू यस्तो बबाल ठाउँ चाहिँ मैले आजसम्म देखेको थिइनँ है केटाहरू। अनि जे होस् एउटा सानो इच्छा थियो पुरा भयो। अनि हल्का यसो भिडियो पनि बनाइदिउँ है यताबाट, यसो टिकटक सिकटकमा हाल्न काम लाग्छ नि त केटाहरू। आमामामामामा दुनियाँ नै अर्कै देखिने क्या गाइज, हेर्नु न यार, यो चाहिँ हिमाल अनि सुक्खा पहाड होइन। अब जे होस् हामीले त हरियाली ठाउँमा बसेको मान्छे नि त, कहिले नदेखिने नि त। अनि स्याउको बोटहरू रहेछ, स्याउ चाहिँ सुकिसकेको रहेछ, मतलब बोट चाहिँ अब फल्ने सिजन अफ सिजन रहेछ क्या गाइज। दामी छ हेर्नु, घर नैहरू अर्कै टाइपको के, संसारै अर्को संसारमा आएको जस्तो देखिने क्या। होइन जे होस् रहर थियो, एउटा इच्छा चाहिँ पुरा भयो। टुरिस्ट बस, टुरिस्टहरू नि कति हो कति, यस्तो बस त कति गए कति गए होइन, सात दिनै छैन के। आमा संसारै अर्को जस्तो क्या हेर्नु न ल, माथि हिमाल सुक्खा पहाड, तल खोला होइन। आमा जे होस् मजा आयो। हामीले सोचेकै थिएनौँ मुस्ताङ आइपुग्छौँ भनेर, तर फाइनली मुस्ताङ पनि आइपुग्यो। जे होस् अब फेरि नेक्स्ट टाइम पनि आइन्छ होला। आमा टुरिस्ट बस त ल होइन, टुरिस्टै टुरिस्ट क्या, मान्छे त कति हो कति हो, छोडिदिउँ कि केटाहरू ल, कहाँ ल्याएको त यसले। जे होस् मजा आइरहेको छ होइन, नयाँ अनुभव भएको छ नि त, नयाँ ठाउँ होइन, यस्तो त देखेको थिएन, जे होस् देखियो। अब होटेल सोटेल नि माथि, अब कहाँ बस्ने हो नि थाहा छैन, तल बस्ने भनेको फेरि माथि नै जाउँ भनेर हामी चाहिँ माथि नै आइपुग्यौँ। त्यो डाँडामा जान पाए चाहिँ मजै हुन्थ्यो होला। त्यो डाँडामा गएर चाहिँ एकचोटि भ्यू हेर्नु भनेको कस्तो चाहिँ देखिन्थ्यो त नि। हेर्नु होटेल त यहाँ पनि रहेछ के अरे, अब कुन होटेल हो फेरि। ए ल ल ल ल ल ल ल, कति यहाँ टुरिस्टहरू कति आयो त नि मान्छे। ल हेर्नु न गाइज, हेर्नु न भ्यू हेर्नु न एकचोटि, तपाईँहरू हेर्नु न, आँखाले रियल आँखाले देख्दा चाहिँ कस्तो हुन्छ त क्या होइन, सोच्नै सकिँदैन नि। सक्छ त अब कसैले सक्छ त, सक्दैन नि केटाहरू, आउनु त पर्यो नि, पर्यो आउनु पर्यो। आमामा यस्तो रोडमा अब बाइक कुदाउन पाएपछि अब केटाहरूले कुदाउँदैनन् होला त नि। हैट डेन्जर छ डेन्जर। ल हेर्नु न यो त आमामा आमामा गाइज हेर्नु न यार, तपाईँहरू हेर्नु न यार, अब म त के बोल्ने क्या, अब मलाई त शब्दै आउँदैन बोल्नलाई यार। ल हेर त ल,
जेरी गल्ली यता रहेछ होइन।
ओहो त्यो भ्यू आमामा, हामी पुग्ने चाहिँ कहाँ हो केटाहरू, यस्तो दामी ठाउँबाट। जस मजा आयो मजा आयो मजा आयो मजा आयो।
सो गाइज हामी चाहिँ फाइनली मुस्ताङ आइसक्यौँ। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ। तँलाई कस्तो लाग्यो बाटो, राइड कस्तो लाग्यो हजुरलाई?
एकदम बवाल लाग्यो।
हजुरलाई
अलिक एकछिनपछि बोल्छु, धेरै जाडो भइरहेको।
अहिले एकछिन बन्ची आइसक्यो नि।
चिया सेलाइहाल्छ अरे होइन।
होइन यो
अहिले चाहिँ हामी थोरै चिया खाएर चाहिँ अब हामी यता आज चाहिँ शिवरात्रिको दिन हामी चाहिँ कहाँ जान्छौँ त?
अब हन्ट हान्न जाने होइन,
हन्टिङ गर्न
शिवजी हन्टिङ हान्न जाने हो।
मार्फा खान्छन् रे केटाहरू, मार्फा। म चाहिँ चिया खान्छु। मार्फा भनेको के हो मलाई पनि थाहा छैन गाइज।
ए हो कापा
स्टोरी त जानुपर्छ यार। त्यो गल्ली चाहिँ कहाँ हो क्या?
जेरी गल्ली उहाँ तल अहिले देखाएको थिएँ नि, किन होइन?
होइन त्यो होइन,
सो गाइज यस्तै छ है, भ्यू देख्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ हामी टक्क तले चिया सिया खान लाग्यौँ, एकछिनमा सेलाइहाल्छ अरे,
यो
त्यही भएर हामी पेटमै सेलाइने।
पेटमा सेलाइदिन्छु।
डुलडुली खाने यहाँ यता हेर्नु यता। चिया खानु पर्यो।
खै त महल चाहिँ।
छोड्दे, यसबाट बनाएको।
छापा हान्नु लागेको यहाँ हेर्नु माथि रुममा के गर्दो रहेछ त्यसो के खोइ अनि
ना
ए दाइ अनि के अरे कसलाई भेट्नु दिन्न छ नि दाइ यार, ड्रोन त तलै राख नि, जफा धान्दैन होइन।
को को आएर
ड्रोन त एक दुई राउन्ड त खिचिसक्यो, तर यहाँ माथि चाहिँ ल्याउनु दिँदैन त, त्यहीँ राखेको छ, जाँदाखेरि फर्किँदाखेरि दिन्छ।
टाटा।
तेरो कपालमा हाल्ला साला,
ऊ हिउँ हिउँ हेर, होटेलकै मुनि हिउँ परिछ भनेर हेर्दै देखाइदिउ। ऊ
गर्मी
हिउँ परेर चाहिँ अलिअलि चाहिँ फेरि बनाउनु त कहाँ धमालासँग यसो
सो गाइज अहिले चाहिँ हामी चाहिँ फाइनली चाहिँ यहाँ हामी अभी हामी कहाँ आइपुग्यो अरे?
ए जेरी मान्छे त लास्टै तल रहेछ।
अँ उहाँ मैले अहिले देखाएको थिएँ क्या जेरी गल्ली लेखेँ।
अब टिकटकतिर सर्छु म, टिकटकतिर।
हामी कहाँ आइपुग्यो अरे अहिले?
हामी मुस्ताङ मुक्तिनाथ।
मुस्ताङ मुक्तिनाथ। अब चाहिँ सो गाइज हामी चाहिँ अब मुक्तिनाथ आइपुगिसक्यौँ। अब हामी चाहिँ मुक्तिनाथ मन्दिर जाँदैछौँ।
आमामामा त 25 जनाले हेरेछ त यार, 25 जनाले हेरेछ नि त लाइभ त।
अझै पनि छैन, बन्द गरिदिस्।
अँ त्यहाँनिर बेरोजगारहरू
अनि त्यहाँबाट मुक्तिनाथ मन्दिर जाँदैछौँ। ए आयुष अभि
मन्दिर खुल्यो होला, मन्दिर त बन्द भइसक्यो होला नि त। मन्दिर त बन्द भइसक्यो होला नि।
मन्दिर कहाँ बन्द हुन्छ?
अनि कति टाइम होला नि त मन्दिर बन्द हुनु पनि।
अब यो घर केबाट ढुङ्गै ढुङ्गाबाट यत्रो बना यस्तो गाइज है। अब यहाँ इँटा ल्याउनु गाह्रो हुन्छ होला त्यही भएर है। कस्तो खालको ढुङ्गै ढुङ्गाबाट हेर्न यस्तो बनाएर रहेछ। अनि अब फेरि माथि पुगेपछि को को आएर रहेछ यहाँ?
अलिक
शालिग्राम देख्न सक्नुहुन्छ, सबै शालिग्रामै होला है। यो चाहिँ के हो नि, यो के को फुल हो?
स्याउको चिप्सो
चिप्स। ए यस्तै नै छ। अब मन्दिर जान्छौँ अनि त्यहाँबाट आएर चाहिँ अब हामी होटेल सोटेल लिइसक्यौँ अनि मन्दिर जान्छौँ माथि मन्दिरमा। अनि आज चाहिँ रमाइलो हुन्छ होला, आज चाहिँ शिवरात्रि नै हो। एकदमै म पनि एक्साइटेड छु। बेलुका अब यसो आगो सागो बालेर यसो सर्ट बारेमा चाहिँ अब के खानुपर्छ, मार्फा रे होइन।
मार्फा
अब मलाई मार्फा भनेको चाहिँ मलाई थाहा छैन, तैपनि हुक्का चाहिँ खाइदिन्छु ल गाइज। उयो के हो, तातो पानी तताउने हो कि के हो? घाम लाने हो? घामबाट तातो पानी तताउने हो? डेन्जर रहेछ गाइज यो, मैले नदेखेको चिज के रहेछ
कहाँ हो नि भन्नु
यो चाहिँ। यो चाहिँ घामलाई एक ठाउँमा लगेर के तताउने रहेछ? हँ के तताउने हो? यता आइसक्यौँ। अब यहाँ चाहिँ मन्दिर जाने बाटो रहेछ। ट्याङ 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 नहान ल। यस्तो यो चाहिँ मन्दिर जाने बाटो हो। यस्तो रहेछ। आज शिवरात्रिको दिन चाहिँ ठेकाए यता होला अब धारा।
बसौँ अनि जाउँ।
त्यहाँ धारामा जाउँ, कता यताबाट जाइन्छ जस्तो छ। चक्क लगाउने ठाउँ रहेछ गाइस। अब यहाँ चाहिँ फोटोसुट हुँदैछ गाइज। यो चाहिँ पाप धुने ठाउँ, अनि यिनीहरू चाहिँ किन नलाउनु भने यहाँ धोर पनि यिनीहरूको पाप चाहिँ सकिँदैन क्या, त्यति पाप गरे खान्।
आज पूजा त गर्नुपर्छ नि फेरि।
हाम्रो चाहिँ खाजा थुक्पा आइसक्यो है, यस्तो आइसक्यो है। यस्तो चिसोमा यस्तो तातो थुक्पा खान पाउँदाखेरि
चुपा चुपा चुपा।
खोइ मेरो मोबाइल मोबाइल थुक्पा लाग्यो एकछिन।
थुक्पा कस्तो कस्तो लागेछ
स्न्याप त जानु पर्यो नि।
ल। अविनाश म अनि
कस्तो चिसो। Good morning from Mustang. त्यहाँ मन्दिर छ एन्ड सनराइज भर्खर भयो। We are now ready to go. चिसो चिसो छ from Mustang.
दाइ मार्फा मार्फा। सो गाइज अब चाहिँ यसो मार्फा मुस्ताङको लोकल स्याउबाट बनेको ब्रान्डिङ स्रान्डिङ गरेर चाहिँ
हिमाल आउँछ राम्रै छ। ड्रोन लानु छ है सम्झा, ड्रोन लानु छ है। कति मिठो भ्यू आएको यार बिहान त। हिजो त धुम्म थियो नि अलिअलि त, धुम्म आएको थियो बिहान। आशिष चाकेलाई त्यो मेरो साइड लाइट पुरै बेन्ड भएको कि के भएको हेर भन्छ। तँ हेरेन
झन्डै माथि छैन तल
तलै छ।
होइन, त्यो पहिला जस्तो चाहिँ त्यस्तो।
लाग्यो मुस्ताङबाट।
मुस्ताङबाट चाहिँ अब फाइनली हामी फर्किसकेको छौँ। आमामा यस्तो चिसो छ, एकदमै चिसो छ गाइस, तर एकदमै रमणीय ठाउँ, अति नै विश्वास गर्न सकिँदैन नेपालमा पनि यस्तो ठाउँ छ भनेर। बन्द गरिदिउँ है। सो गाइज अब हामी चाहिँ जाँदैछौँ जेरी गल्लीतिर, अनि त्यहाँबाट यहाँ हाम्रै गाउँको रेस्टुरेन्ट भेटिसक्यो चट्टपारामा चाहिँ रामेछाप मोमो रेस्टुरेन्ट है। हजुर मन्थली रामेछाप मोमो रेस्टुरेन्ट। जेरी गल्ली जाने कता हो दिदी? ल अब चाहिँ हामी जेरी गल्ली जाँदैछौँ। हिँड न अगाडि तिमीहरू। हेत्तेरिका यस्तो मुस्ताङमा चाहिँ
बन्द
के भन्दा
सबै बन्द। ए यहाँ रहेछ।
कबड्डी गल्ली, कबड्डी गल्ली, कबड्डी कबड्डी जेरी गल्ली कता? यही त यही होला।
नामै जेरीको ल्याउने भाइको पछि मलाई थाहा थिएन।
जेरी फिल्मको सुट भएको हो कि यहाँनिर। अनमोल केसीले यस्तो यस्तो गरे।
कहाँ हेरे?